हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु एकदमै ट्रेन्डी अनि भाइरल गिलो चटपटको सस रेसिपी। आशा छ आजको सस रेसिपी हजुरहरूको लागि एकदमै हेल्पफुल हुनेछ। आउनुहोस् सस बनाउनतर्फ लागौँ। यहाँ चाहिँ मैले ससको लागि ताप्के युज गरेको छु। यसमा चाहिँ हजुरहरूले जुनसुकै भाँडा पनि युज गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले अलरेडी आफूलाई आवश्यक पानी पनि लगाइसकेको छु, जसमा रहेको छ 2 कप पानी। र अब चाहिँ म यहाँ राख्दैछु 2 चमच जति मैदाको पिठो। पिठोलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई राम्रोसँग पानीमा मिक्स गर्नुपर्छ। अनि यहाँ चाहिँ मैले ताप्केलाई ग्यासमाथि राखे पनि ग्यास चाहिँ अन गरेको छैन। ग्यासलाई चाहिँ अफ गरेर नै मैले पानीमा पिठोलाई मिक्स गर्दैछु। र मेनली चटपटको ससको लागि चाहिँ पानी चाहिँ चिसो नै हुनुपर्छ, किनभने पानी चाहिँ तातो बनाएर पिठो राख्दाखेरि एकदमै डल्लाहरू पर्ने र त्यो डल्लाहरू स्मुथ हुनको लागि टाइम पनि लाग्ने भएकोले पानी चाहिँ चिसो नै राख्दा एकदमै बेस्ट हुन्छ। र चिसो पानीमा चाहिँ पिठो मजाले मिक्स हुन्छ अनि सस पनि स्मुथ र राम्रो बन्छ। अब चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ पिठो चाहिँ पानीमा एकदमै राम्रोसँग मिक्स भइसकेको छ। पिठोलाई पानीमा राम्रोसँग मिक्स गरिसकेपछि अब चाहिँ यहाँ म ग्यास अन गरेर यसलाई राख्दैछु। ग्यास अन गरिसकेपछि अब चाहिँ हामीले यसलाई 2 मिनट जति राम्रोसँग उम्लिनको लागि छोडिदिनुपर्छ। बीचबीचमा हेर्दै पनि गर्नुहोला, उम्लिएर जान सक्ने सम्भावना पनि हुन्छ। अब चाहिँ राम्रोसँग उम्लिसकेपछि यहाँ चाहिँ मैले 2 टेबल स्पुन फुड कलरलाई एड गर्दैछु। फुड कलरलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ। र ससको लागि चाहिँ पिठो र फुड कलर भए नै काफी हुन्छ, तर हजुरहरूले आफ्नो इच्छा अनुसार यसमा अरू चटपटे मसलाहरूलाई पनि यसमै एड गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ पिठो र फुड कलरलाई मात्र एड गरेर सस रेडी गर्दैछु। अब चाहिँ फुड कलर एड गरिसकेपछि यसलाई चाहिँ हामीले 1 मिनट जति मजाले उम्लिनको लागि छोडिदिनुपर्छ। 1 मिनट मजाले उम्लिन छोडिदिइसकेपछि अब चाहिँ हाम्रो चटपटेको सस रेडी भइसकेको छ। मैले चाहिँ ससलाई धेरै बाक्लो पनि बनाएको छैन र धेरै पातलो पनि बनाएको छैन। यदि हजुरहरूलाई बाक्लो सस मनपर्ने भए हजुरहरूले पहिले नै पानी चिसो छँदै थोरै पिठोको क्वान्टिटीलाई बढाउन पनि सक्नुहुन्छ। अब चाहिँ हाम्रो सस कम्प्लिटली रेडी भइसकेको छ। आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै सपोर्ट र माया पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।